नमस्ते, म बियोन्ड इक्जाम्सका लेखक डाक्टर एनडी लामा। अनि यो किताबमा चाहिँ मैले नेपालको शिक्षामा भएको पाँचवटा समस्याहरूलाई औँलाएको छु। अनि यसको चौथो समस्या चाहिँ मैले मेरो च्याप्टर 4को टाइटलमा चाहिँ मेमोराइजिङ भर्सेस अन्डरस्ट्यान्डिङ, अनि त्यसपछि यसको सब टाइटल चाहिँ the death of critical thinking. अनि यसको लागि उदाहरण चाहिँ मैले ह्युमन फोटोकपी भनेर उदाहरण राखेको छु, ह्युमन फोटोकपियर। अनि मिनिङ चाहिँ students becomes machine that produces text exactly as taught. They copy, memorize, and regurgitate, but lack the ability to question, analyze, and create. अनि यसलाई अझ मैले अलिकति बुझ्न सजिलोलाई मैले अर्को इन्फोग्राफिक राखेको छु। अनि यो इन्फोग्राफिकमा यतापट्टि चाहिँ ह्युमन फोटोकपीले के गर्छ अनि यतापट्टि चाहिँ इनोभेटिभ स्टुडेन्टले के गर्छ भनेर लेखेको छु। म एउटा एउटा उदाहरण, जस्तै उदाहरणको लागि मेमोराइजेस विदाउट अन्डरस्ट्यान्डिङ, अनि यसको अपोजिटमा चाहिँ इनोभेटिभ स्टुडेन्टले चाहिँ के गर्छ भने सिक डिप कम्प्रिहेन्सन। अनि यसको एउटा उदाहरण चाहिँ जस्तै अहिले पश्चिममा एसईको इक्जाममा मोबाइल ल्यायो भनेर अनि मोबाइल खोसेर के अरे पानीमा डुबाएर ध्वस्त गरेको छु, त्यो पनि एउटा उदाहरण हो। मैले यहाँ किताबमा चाहिँ थुप्रै अरू उदाहरण दिएको छु। डक्टरले बिरामीलाई कसरी ट्रिट गर्छ, सचिवले सिफारिस 2 मिनटमा लेख्ने सिफारिस किन ढिलो गर्छ, अरू थुप्रै उदाहरण दिएको छु। तर यो मैले चाहिँ यो समूहलाई यो नेपालको एजुकेसनबाट प्रड्युस भएका यो स्टुडेन्ट्सहरूलाई चाहिँ मैले ब्रेनलेस अक्टोपस पनि भन्छु। ब्रेनलेस अक्टोपस चाहिँ किन भन्छु भन्दाखेरि अक्टोपसको विशेषता चाहिँ यसको खुट्टाहरूमा चुस्ने ठाउँ चाहिँ थुप्रै ठाउँमा हुन्छ, तर त्यसको आफ्नो दिमागले चाहिँ काम गर्दैन क्या। त्यो नेचुरल्ली त्यसले चाहिँ नि जहाँ जहाँ जे जे भेट्यो त्यो चुस्दै हिँड्छ। अनि नेपालमा चाहिँ तपाईँले लोकसेवाबाट र शिक्षा परीक्षा प्रणाली पास गरेर आएका मान्छेहरू करिब करिब त्यस्तै छ। यिनीहरूले समस्या समाधान दिने होइन, तर नियममा मिल्दैन, तपाईँलाई त्यस्तो गर्ने अधिकार कसले दियो, यस्तै यस्तै क्वेसन सोधेर बस्छ। अनि मैले चाहिँ जहिले पनि नेपालमा विकास हुनु छ भने कि परीक्षा प्रणाली बदलिनुपर्छ कि चाहिँ परीक्षा प्रणालीको विकल्प दिनुपर्छ, अनि मात्र नेपालमा सुधार आउँछ। यो नम्बर 1। नम्बर 2मा चाहिँ लोकसेवा प्रणाली खारेज हुनुपर्छ, नत्र भने कहिले पनि नेपाल उँभो लाग्नेवाला छैन। यो दुईटाले चाहिँ नेपाललाई थोत्रे ध्वस्त पारिदिएको छ। अब बुझ्नुहुन्न भने बुझ्ने कोसिस गर्नुहोला। म चाहिँ अलिकति दङ खाएको छु। म स्कुल चलाउँछु, प्रिन्सिपलको रूपमा काम गर्छु। मैले प्रिन्सिपल सरहरूलाई पनि बुझाउन सक्दिनँ। उहाँहरूले चाहिँ नि एसईई हट्ने कुरोमा उहाँहरूले परिकल्पनै गर्न सक्नुहुन्न। त्यसो गऱ्यो भने त हाम्रो क्वालिटी के भन्नुहुन्छ? क्वालिटी त व्यक्तिले समाजमा दिने योगदानबाट छुट्याउने हो, व्यक्तिले जिन्दगी जिउने तरिकाबाट छुट्याउने हो, व्यक्तिले समस्या समाधान गर्ने तरिकाबाट छुट्याउने हो। त्यो एउटा पेपरमा एउटा इक्जाम गरेर लेखेको उसले छुट्ने होइन नि। अनि अब नगरपालिकाहरूले चाहिँ नि 4 जिपिए ल्याउँदै भन्दै पुरस्कृत गर्छ, तर यसो गएर हेर्नुहोस्, 4 जिपिए ल्याउने विद्यार्थीहरूको जिन्दगी कहाँ छ? जिन्दगी जिउने, व्यवसाय चलाउने त जसले दिमाग चलाउँछ तिनीहरूको हो के। त्यसैले यो किताब बियोन्ड इक्जाम्स तपाईँले अनलाइनमा गएर फ्रीमा पढ्न पाउनुहुनेछ। इच्छा छ भने एकता बुक्समा पाउनुहुनेछ। अनि मेरो अरू पनि 4-5वटा किताब छ। तर एनिवे अहिले चाहिँ म यो पश्चिममा जे भयो घटना भयो त्यो चाहिँ एकदमै लाजमर्दो कुरो हो। त्यो सिडिओको दिमाग के सोचेर त्यस्तो गरे मैले बुझेको छैन। परीक्षामा चिट चोर्नु गलत हो, म मान्छु, तर चिट चोर्न ल्यायो, मोबाइल ल्यायो भन्दै सिज गर्दै त्यो पानीमा डुबाएर जलाउनु भनेको त यो त त्यो थुप्रै कुरोलाई नराम्रो भयो। एउटा चाहिँ यो अर्काको व्यक्तिगत सम्पत्ति हो, तपाईँसँग त्यो गर्ने छुट छैन। त्यसले अपराध गरेको छैन नि, त्यसले गल्ती पो गरेको छ त, त्यसले ल्याउनु नहुने चिज पो ल्याएको छ त, त्यो त चोर्न नदिने हो, उसको इक्जाम फेल गर्ने हो। तर उसको सम्पत्ति चोर के अरे त्यो लिएर नष्ट गर्नु भनेको यो गुन्डागर्दी हो। सबै प्यारेन्ट्सहरू तपाईँहरू धुलेर के अरे मिलेर चाहिँ आन्दोलन गर्नुपर्छ। यो सिडिओ बर्खास्त हुनुपर्छ कि नेपाल सरकारले जिम्मा लिनुपर्छ। यो जे भएको छ यो चाहिँ लाजमर्दो काम भएको छ। यस्तो काम फोटोकपी मसिनहरूबाट भइरहेको छ। अब हामीले आवाज उठाउनुपर्छ, मोबाइल उठाउनुपर्छ, विरोध गर्नुपर्छ। त्यो गरिएन भने नेपाल कहिले उँभो लाग्नेवाला छैन। तपाईँलाई कस्तो लाग्छ तपाईँको आइडिया सेयर गर्नुहोला। मन परे सेयर गर्नु, मन नपरे गाली गर्नु, मलाई खासै फरक पर्दैन। जिन्दगी आफ्नो आफ्नो हो, तपाईँले जे छान्नुहुन्छ त्यसको भोगाइ तपाईँले नै भोग्ने हो। त्यस कारणले म अब चाहिँ यो धेरै म चाहिँ मरिहत्ते गरेर झगडा गर्नेवाला छैन, तर देखेको कुरो भन्नेवाला चाहिँ छु है साथी हो। ल, thank you.